अख्तियार दुरुपयोग अनुसन्धान आयोग, भ्रष्टाचार रोक्ने देशकै सबैभन्दा ठूलो संवैधानिक निकाय।
हो।
तर के हुन्छ जब त्यही निकायको प्रमुख आयुक्त उहाँ माथि नै भ्रष्टाचारको उजुरी पर्छ, त्यो पनि उहाँकै अफिस अख्तियारमै?
यो त साँच्चै नै एकदमै पिचिलो, अलि अप्ठ्यारो अवस्था हो।
आज हामी यस्तै एउटा अवस्थाको अलि गहिरिएर विश्लेषण गर्दैछौँ। हामीसँग सिन्धुलीका युवराज पौडेल सफलजीले भनौँ न 2082 साउन 11 गते अख्तियारमा दिनुभएको उजुरी पत्र छ।
ए हो।
जसमा विपक्षी बनाइएको छ प्रमुख आयुक्त प्रेम कुमार राईलाई नै। यो उजुरीले के कस्ता कुरा उठाएको छ, यसले कस्तो जटिलता ल्याएको छ, आउनुहोस् यसबारे कुरा गरौँ।
यो वास्तवमै एकदमै असाधारण र गम्भीर परिस्थिति हो, होइन? उजुरीकर्ताले प्रमुख आयुक्त राई उहाँ पहिले सार्वजनिक पदमा हुँदा भएका भनिएका अनियमितताहरू त्यसलाई आधार बनाएर प्रश्न उठाएका छन्। यसले पदीय जिम्मेवारी र जवाबदेहिताको कुरा मात्रै होइन कि यो अनुसन्धान प्रक्रिया कत्तिको निष्पक्ष हुन्छ भन्नेमा नै गम्भीर प्रश्न उठाइदियो।
हो नि, उजुरी हेर्दाखेरि त आरोपहरू निकै गम्भीर खालका देखिन्छन्। खास गरी तीनवटा ठूला प्रकरणहरूमा प्रमुख आयुक्त राईको त्यति बेलाको भूमिकालाई लिएर प्रश्न उठाइएको रहेछ, होइन त?
हो, उजुरीले मुख्यतः तीन प्रकरणमा ध्यान दिएको देखिन्छ। पहिलो त त्यो खुबै चर्चामा आएको वाइड बडी विमान खरिद प्रकरण।
ए, वाइट बडी।
हो, त्यो विषय चल्दा प्रेमकुमार राई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सचिव हुनुहुन्थ्यो। त्यो खरिद प्रक्रियामा जुन अनियमितता भयो भनिन्छ नि, त्यसमा उहाँको भूमिका के थियो भनेर उजुरीले प्रश्न सोधेको छ।
वाइट बडी त भइहाल्यो, अर्को नेपाल आयल निगमको जग्गा खरिद प्रकरण पनि जोडिएको छ क्यारे, होइन र? चितवन, सर्लाही, झापा, रूपन्देहीतिर जग्गा किन्दा ठूलो गडबडी भयो भन्ने कुरा आएको थियो नि तपाईँले।
भयो, उजुरीले त्यही भन्छ। निगमले विभिन्न ठाउँमा जग्गा किन्दा अनियमितता भयो रे, अनि त्यो बेला राई निगमको सञ्चालक समितिको अध्यक्ष हुनुहुन्थ्यो।
ए, अध्यक्ष नै?
हो, अध्यक्षको रूपमा उहाँको जिम्मेवारी के थियो, निर्णय कसरी भयो भन्नेमा उजुरीले औँला उठाएको छ। अनि तेस्रो प्रकरण चाहिँ नक्खु कारागार सार्ने बेलाको भुक्तानी, करिब 3 करोड रुपियाँको। त्यसमा पनि अनियमितता भएको आशंका छ र त्यसमा पनि राईजीको तत्कालीन जिम्मेवारीलाई जोडेर हेरिएको छ उजुरीमा।
तर यी प्रकरणहरू उजुरीमा मात्रै आएका कुरा त होइनन् जस्तो लाग्यो मलाई। सर्वोच्च अदालतसम्म पुगेको विषय होइन र यो?
हो।
उजुरीमा त्यसको बारेमा केही छ?
छ। उजुरीमा के लेखिएको छ भने 2079 माघ 21 गते सर्वोच्च अदालतमा यिनै विषयसँग जोडिएर रिट परेको थियो। त्यो मुद्दा नम्बर 080 CR 0145।
ए।
त्यसमा अदालतले पनि थप अनुसन्धान हुनुपर्छ है भन्ने आशय देखाएको कुरा उजुरीमा उल्लेख छ। यसले गर्दा उजुरीकर्ताको दावीलाई अझ बल पुगेको जस्तो देखिन्छ। मतलब अदालतले पनि यी कुराहरूलाई सामान्य रूपमा लिनुहुन्न भनेको छ भन्ने उजुरीको जिकिर छ।
यहाँनिर सबैभन्दा गम्भीर र खै अलि अप्ठ्यारो पार्ने विषय भनेको त स्वार्थको द्वन्द्व नै हो जस्तो देखिन्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ नि।
हो, त्यही नै हो।
जुन व्यक्तिमाथि भ्रष्टाचारको आरोप छ, उही व्यक्ति नै भ्रष्टाचार छानबिन गर्ने निकायको प्रमुख। यो अवस्थाले निष्पक्ष छानबिनको सम्भावनालाई कसरी असर गर्छ होला?
यो नै उजुरीको सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील पक्ष हो। उजुरीकर्ताको मुख्य तर्क नै यही हो। प्रमुख आयुक्त राई पदमा रहन्जेल उहाँ विरुद्धको उजुरीमा निष्पक्ष छानबिन हुनै सक्दैन। पदको दुरुपयोग गरेर प्रमाणहरू यताउता पार्न सक्ने, होइन, अनुसन्धानलाई नै प्रभावित पार्न सक्ने सम्भावना रह्यो।
हो नि।
यो त प्राकृतिक न्यायको सिद्धान्तको ठाडो उल्लङ्घन भयो, जसले भन्छ नि कुनै पनि व्यक्ति आफ्नै मुद्दामा न्यायाधीश बन्नु हुँदैन।
एकदमै। कानुनको नजरमा सबै बराबर हुनुपर्छ भन्ने सिद्धान्त पनि यहाँ खतरामा पर्यो।
हो।
त्यसो भए यो जटिलतालाई देखाउँदै उजुरीकर्ताले के माग राखेका छन् त? छानबिन होस् भन्ने त होला नै, तर कसरी?
उजुरीको मूल माग भनेको प्रमुख आयुक्त राईमाथि लागेका यी गम्भीर आरोपहरूको निष्पक्ष र स्वतन्त्र छानबिन होस् भन्ने नै हो। तर त्यो छानबिन उहाँ पदमा हुँदा सम्भव छैन। त्यसैले छानबिन नसकिन्जेलसम्म उहाँलाई पदीय जिम्मेवारीबाट अलग राख्नका लागि आवश्यक कानुनी प्रक्रिया चाल्नु पर्यो भन्ने माग छ।
ए, मतलब पदबाट निलम्बन वा त्यस्तै केही?
त्यस्तै किसिमको कानुनी व्यवस्था अनुसार अघि बढ्नु पर्यो भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन अनुसार नै कारवाही अगाडि बढाउन अनुरोध गरिएको छ, ताकि अनुसन्धान स्वतन्त्र र निष्पक्ष हुन पाओस्।
भनेपछि सारमा भन्दाखेरि हामी एउटा यस्तो अवस्था हेरिरहेका छौँ जहाँ भ्रष्टाचार नियन्त्रण गर्ने संस्थाकै प्रमुख चाहिँ विगतका निर्णयहरूले गर्दा छानबिनको घेरामा पर्नुभएको छ।
हो, ठ्याक्कै।
वाइट बडी, आयल निगम जग्गा खरिद, नक्खु जेल भुक्तानी जस्ता प्रकरणमा उहाँको संलग्नतामाथि प्रश्न उठ्यो अनि त्यही छानबिन गर्ने निकायको उहाँ प्रमुख हुनुहुन्छ। यसले निष्पक्षतामाथि गम्भीर सङ्कट ल्यायो।
एकदम सही भन्नुभयो। यसले प्रणालीगत र संरचनागत प्रश्नहरू पनि खडा गर्छ के। जब अनुसन्धान गर्ने निकायको नेतृत्व नै अनुसन्धानको दायरामा आउँछ, त्यस्तो बेला निष्पक्षता र जवाबदेहिता कसरी कायम गर्ने?
हो नि।
पदमा रहँदा आफ्नै विरुद्धको छानबिनलाई प्रभावित पार्न सक्ने यो प्रष्ट देखिने स्वार्थको द्वन्द्वलाई सम्बोधन गर्न हाम्रो अहिलेको कानुन संस्थाहरू कतिको बलिया छन् त? यो ठूलो प्रश्न हो।
निश्चय पनि। यो अवस्थाले केवल एक व्यक्ति वा एक संस्थाको मात्र कुरा गर्दैन। यसले त समग्र सुशासन, विधिको शासन कत्तिको प्रभावकारी छ भन्नेमा नै प्रश्न उठायो। आफ्नै विरुद्धको उजुरीमाथि अनुसन्धानको नेतृत्व गर्नुपर्ने यो कस्तो विरोधाभासपूर्ण स्थिति। हाम्रो प्रणालीले यसलाई कसरी सम्बोधन गर्ला, यो हेर्न बाँकी छ।
हो।
यसले हामीलाई सोच्न बाध्य बनाउँछ के यस्तो सम्भावित स्वार्थको द्वन्द्वलाई रोक्न वा व्यवस्थापन गर्न अझ बलियो केही संरचनागत सुधार नै चाहिने हो कि? यो प्रश्नमाथि थप विमर्श जरुरी देखिन्छ।